बाँसको मझेरीबाट हामी आएका छौँ। घटना, परिवेश र विचारको मन्थन गर्न कार्यक्रम तपाईको विचार विनयसँग।
कार्यक्रम तपाईको विचार विनयसँग हरेक सोमबार अमेरिकी समय साँझ 8:15 बजे, नेपाली समय मंगलबार बिहान 7 बजे enepali.com को फेसबुक पेजमा आएर मंगलबार साँझ 8 बजे रेडियो साइनो 89.8 मेगाहर्ज र sinonews.com मा।
नमस्कार आदरणीय महानुभावहरू, कार्यक्रम तपाईको विचार विनयसँगको आजको श्रृङ्खला लिएर म सञ्चालक विनय अर्याल उपस्थित भइसकेको छु। दर्शक एवं श्रोता महानुभावहरूले सधैँ जस्तै आज पनि हामीहरूलाई eneplis.com, khabarmala.com र cyberheadline.com संसारभरिबाट प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ भने 89.8 मेगाहर्जको रेडियो साइनो भरतमा पनि यहाँले हामीलाई सुन्न सक्नुहुन्छ। त्यस्तै गरी अभियान टेलिभिजनमा पनि यहाँले हामीलाई हेर्न सक्नुहुनेछ भने sinonews.com र कार्यक्रम तपाईको विचार विनयसँगको युट्युब च्यानलमा पनि यहाँले हामीलाई हेर्न र सुन्न सक्नुहुनेछ। र दर्शक एवं श्रोता महानुभावहरू, सधैँ जस्तै आज पनि एकजना अतिथि र अतिथिसँग सम्बन्धित विषयवस्तुमै कुराकानीका लागि उपस्थित भएको छु। आजको मेरो अतिथि हुनुहुन्छ हामी सबैको चाहिँ एकदम चिरपरिचित विशेषज्ञ हुनुहुन्छ, मुटु रोग विशेषज्ञ। उहाँसँग धेरै एपिसोडहरू मैले गरिसकेको छु र धेरै जानकारीमूलक कुराहरू हामीले पस्किसकेका छौँ। आज मुटु रोग विशेषज्ञ डाक्टर चन्द्र मणि अधिकारीसँग पुनः म एकचोटि कुराकानीका लागि उपस्थित भएको छु। डाक्टर साहब अहिले मसँग काठमाडौँबाट सिधा जोडिनु भएको छ। डाक्टर साहबलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु। नमस्कार,
हस्, धन्यवाद हजुर।
आराम हुनुहुन्छ नि
एकदम ठिक छ।
डाक्टर साहब? के छ काठमाडौँको वेदर कस्तो छ अहिले है यति बेलाको?
काठमाडौँको वेदर अहिले अलिक चिसो समाप्त भएर अलिक गर्मी सुरुवात हुँदैछ
हजुर,
र एकदमै धेरै गर्मी पनि भइसकेको छैन। जाडो सकिएको हुनाले रमाइलै वेदर छ अहिले।
ओके। अब यो जनरली तपाईँको विशेषज्ञभित्र नपर्ला, तर जनरली यो वेदर चेन्ज हुने बेलामा चाहिँ अलिकति सङ्क्रमण, रोगका सङ्क्रमणहरूले प्रभावित गर्ने गर्छ, त्यसको प्रभाव देखिया छ यो पटक अहिले जुन यो वेदर चेन्जको बेलामा?
अहिले त देखिएको छैन, त्यो त्यति साह्रो देखिएको छैन।
ए ओके, हजुर।
हामीमा फेरि त्यो आइपुग्दैन। हाम्रोमा चाहिँ अब त्यस्तो इन्फेक्सन भएर साधारणतः भाइरल इन्फेक्सनहरू हुन्छन्, त्यो फिजिसियनहरूले नै सल्टाउनुहुन्छ, उहाँहरूमै जानुहुन्छ। अब कसै कसैलाई मुटुको रोग भएको र त्यो सङ्क्रमण भयो र मुटुको समस्या बढ्यो भनेर आउने हो, तर त्यो अहिलेलाई चाहिँ त्यति साह्रो देखिएको छैन।
भनेपछि जो मुटु रोगीसँग सम्बन्धित जुन कुरा छ हामी गरिरहेका छौँ, मुटु रोगीहरूका लागि चाहिँ यो वेदरको सङ्क्रमणले त्यति धेरै प्रभाव पार्दैन?
होइन, पार्न सक्छ होइन।
ओके।
जस्तै भाइरल इन्फेक्सन भयो भने बिरामीहरूलाई गाह्रो बनाउन सक्छ र त्यो भाइरल इन्फेक्सनहरू धेरैजसो यस्तै यो वेदर चेन्ज हुने बेलामा हुन्छ। तर धेरैजसो त्यस्ता समस्याहरू चाहिँ ज्वरो आउने, रुगाखोकी लाग्ने भएपछि धेरैजसो बिरामीहरू चाहिँ फिजिसियनकोमा जानुहुन्छ र उहाँहरूले नै यसलाई उपचार गर्नुहुन्छ, जसले गर्दा चाहिँ यस्ता बिरामीहरू हाम्रोमा आइहाल्दैनन्। र त्यस्तो भाइरल इन्फेक्सन भएर सङ्क्रमित भएपछि मान्छेहरू जाने भनेको साधारणतया चाहिँ फिजिसियनकोमै हो र उहाँहरूले नै उपचार गर्नु हुनाले हामीलाई त्यति साह्रो त्यो आइडिया हुँदैन।
हजुर हजुर, एकदमै ठिक छ। र हामी अब तपाईँहरूलाई आइडिया हुने विषयमा हामी कुराकानी गर्छौँ आज। आज चाहिँ हामीले मुटु रोगका धेरै विषयवस्तुहरूमा हामीले योभन्दा विगतका एपिसोडहरूमा कुराकानी गरिसकेका छौँ। आज चाहिँ हामी स्पेसल रूपमा चाहिँ मुटुको माथिल्लो भागमा पुवाल पर्ने, दुईटा मुटुको बिचमा जसरी पुवाल पर्छ, त्यो पुवाल विभिन्न कारणले पर्छ। यो मेडिकल हिस्ट्रीमा अहिले डाक्टर सरले बताउनुहुन्छ। त्यो मुटुमा पुवाल पर्ने भनेको के हो, कसरी हुन्छ र कसरी यसको उपचार हुन्छ र नेपालमा यसको उपचार कसरी भइरहेको छ विगतका दिनहरू भन्ने विषयमा आज हामी यो मुटुमा जुन परेको पुवाललाई उपचार गर्ने जुन टाल्ने प्रवृत्ति छ, यसमा धेरै लामो समयसम्म अत्याधुनिक आधुनिक प्रविधि प्रयोग गरेर उपचार गर्ने क्रममा डाक्टर चन्द्र मणि अधिकारी पर्नुहुन्छ। आज उहाँसँग यसै विषयलाई लिएर हामी कुराकानी गर्दैछौँ। डाक्टर साहब, अब सबैभन्दा पहिला चाहिँ यो मुटुमा पर्ने पुवाल अथवा हामी यसलाई एएसडी क्लोजर प्रोसिड्युर पनि भन्छौँ, यो एएसडी क्लोजर भनेको चाहिँ के हो डाक्टर साहब?
हजुर, मुटुमा धेरै प्रकारका प्वालहरू हुन्छन्, जस्तै एएसटी होइन, भिएसटी भन्छौँ।
हजुर।
एएसटी भनेको चाहिँ मुटुमा चारवटा कोठा हुन्छन्, त्यसमध्ये माथिल्लोपट्टिको कोठा जसलाई हामी एट्रियम भन्छौँ, राइट एट्रियम र लेफ्ट एट्रियमलाई छुट्याउने एउटा झिल्ली हुन्छ जसलाई चाहिँ इन्टर आर्टेरियल सेप्टम भन्छौँ। त्यो त्यो भागमा प्वाल पर्ने, यो चाहिँ साधारणतया जन्मजात मुटुको रोग हुन्छ र प्वाल पर्ने हुन्छ, त्यो प्वाललाई हामी एएसटी भन्छौँ। त्यस्तै मुटुको तल्लो कोठा जसलाई हामी भेन्ट्रिकुलर सेप्टम भन्छौँ, त्यसमा प्वाल पऱ्यो भने त्यसलाई हामी भेन्ट्रिकुलर सेप्टल डिफेक्ट भन्छौँ। त्यसैले आज हामीले कुरा गरिरहेको आर्टेरियल सेप्टल डिफेक्ट भनेको चाहिँ मुटुको माथिल्लो कोठा जसलाई हामी एट्रियम भन्छौँ, लेफ्ट एट्रियम र राइट एट्रियमको बिचमा नर्मल मान्छेको चाहिँ एउटा झिल्लीले त्यो दुईटा कोठालाई छुट्याएको हुन्छ, तर मुटुको विकास हुने क्रममा यदि त्यसमा प्वाल रहन गयो अथवा त्यो प्वाल पुरिएन भने त्यस्तो रोगलाई हामी एएसटी भन्छौँ। र एएसटी पनि तीन खालका हुन्छन्, प्राइमम एएसटी भन्छौँ, त्यसपछि सेकेन्डम एएसटी भन्छौँ, अर्को साइनस भेनोसस एएसटी पनि भन्छौँ।
हजुर।
विशेष गरेर यो प्राइमम एएसटी चाहिँ अरू रोगहरूसँग पनि सम्बन्ध हुन्छ, जसलाई चाहिँ हामी डिभाइसको मार्फत बन्द गर्न सक्दैनौँ। अथवा डिभाइस भनेको चाहिँ कस्तो भने मुटुलाई नचिरिकन, होइन, नचिरिकन मुटुको प्वाललाई बन्द गर्ने थेरापीलाई चाहिँ डिभाइस क्लोजर प्रोसिजर भन्छौँ, होइन। त्यसैले प्राइमम एएसटीमा चाहिँ मुटुमा प्वाल हुन्छ जसलाई चाहिँ यो डिभाइसको तर्फबाट गर्न सकिँदैन। त्योदेखि बाहेकको सेकेन्डम एएसटी र साइनस भेनोसस, सेकेन्डम एएसटीमा चाहिँ यो डिभाइस क्लोजर एकदमै वेल डेभलप छ, होइन। हामी लगभग लगभग 70देखि 80देखि 90% भनौँ न, 80देखि 90% सेकेन्डम एएसटीहरूलाई चाहिँ हामी यो छाती नचिरिकन यो काँचको नसामा एउटा सानो प्वाल बनाएर त्यहाँबाट एउटा सानो क्याथेटर लगेर एउटा सानो पाइप, सानो पाइप हुन्छ त्यो लगेर त्यसको मद्दतले हामी त्यहाँ एउटा डिभाइस छोडेर आउँछौँ, जसलाई हामी चाहिँ एएसटी डिभाइस क्लोजर भन्छौँ।
हजुर।
यो चाहिँ साइनस भेनोससमा होइन कि एएसटी सेकेन्डममा। अब अहिले एउटा साइनस भेनोसस एएसटी पनि हुन्छ, जसलाई चाहिँ अहिले अलिकति त्यो चाहिँ टेक्निकली अलिकति डिफिकल्ट पनि छ, अलिकति च्यालेन्जिङ पनि छ। त्यसलाई पनि हामी एउटा कभर स्टेन्ट भन्छौँ, त्यो विधिले चाहिँ त्यसलाई पनि बन्द गर्न सक्छौँ। तर यहाँले जुन सोध्नुभएको डिभाइस क्लोजर जुन प्रोसिजर छ, त्यो चाहिँ एएसटी जुन डिभाइस क्लोजर छ त्यो चाहिँ साधारणतया हामीले छलफल गर्ने भनेको चाहिँ सेकेन्डम एएसटी डिभाइस, यस सेकेन्डम एएसटीमा चाहिँ छाती नचिरिकन एउटा पाइपको मद्दतले त्यो मुटुको प्वाललाई बन्द गर्ने थेरापीलाई चाहिँ हामी एएसटी डिभाइस क्लोजर भन्छौँ।
डाक्टर साहब, अब यो मुटुको प्वाल चाहिँ प्रायमा हुन्छ भन्नुभयो, यो चाहिँ के जन्मजात नै हुने हो अथवा अटोमेटिक यसलाई बन्द हुने हो, के हो यसको प्रक्रिया?
होइन, मुटुमा प्वाल हुनु, त्यो जुन आर्टेरियल सेप्टममा प्वाल हुनु भनेको एबनर्मल हो, होइन, त्यो एबनर्मल हो।
ए ओके।
एउटा नर्मल मान्छेकोमा हुँदैन, होइन, नर्मल मान्छेकोमा त्यो प्वाल हुँदैन, तर एबनर्मलमा चाहिँ मुटुमा प्वाल हुन्छ, त्यसलाई नै हामीले एएसटी भन्छौँ, आर्टेरियल सेप्टल डिफेक्ट। त्यो दुइटालाई हुने त्यो झिल्ली जसले त्यो दुइटा कोठाहरूलाई छुट्टाएको हुन्छ त्यसलाई आर्टेरियल सेप्टम भन्छौँ, होइन। एएसटी भनेको आर्टेरियल सेप्टल डिफेक्ट भनेको त्यसमा यदि प्वाल छ भने त्यसलाई आर्टेरियल सेप्टल डिफेक्ट भन्छौँ।
भनेपछि अब यो कुनै समस्या भएपछि यो मुटुमा प्वाल पर्छ, यो प्वाल चाहिँ किन पर्छ?
यो प्वाल पर्ने भनेको मुटुको डेभलपमेन्ट प्रोसेसमा, होइन, अब त्यो चाहिँ एकदमै टेक्निकल कुरा छ, होइन।
हजुर।
टिस्युहरूको डेभलपमेन्ट इस्यु भयो भने चाहिँ यसरी प्वाल बन्छ, त्यो प्वाल चाहिँ बन्द हुँदैन, जसलाई चाहिँ हामी मुटुमा प्वाल पऱ्यो भन्छौँ।
भनेपछि यो चाहिँ के उमेर हदसम्म, उमेर अवस्थासम्म यसले रिलेट गर्छ?
होइन, यस्तो गर्दैन, यो चाहिँ जन्मदैखेरि लिएर आउने रोग हो। कतिपय चाहिँ सानातिना साना प्वालहरू हुन्छन्, ती चाहिँ आफै बन्द पनि हुन सक्छन्, कतिपय बन्द हुँदैनन्। र यसको एउटा आर्टेरियल सेप्टल डिफेक्टको एउटा नराम्रो पक्ष के छ भने यसमा धेरैजसो कन्डिसनमा चाहिँ कुनै किसिमको लक्षण हुँदैन। यसमा मुटुमा प्वाल भएको हुन्छ, लक्षण हुँदैन। त्यसैले यसको डायग्नोसिस अथवा पत्ता लाग्ने उमेर पनि साधारणतया थ्योरिटिकल्ली भन्ने हो भने 30 वर्षतिर मात्र डायग्नोसिस हुन्छ भन्छौँ। अहिले त अब विभिन्न शिविरहरूमा अथवा बच्चाहरू चाहिँ डक्टरकोमा जाने क्रममा, होइन, अनि अहिले अलिक बेसी डायग्नोसिस भएको चाहिँ यो जुन फरेन इम्प्लोइमेन्टको लागि जानुहुन्छ अथवा कोहीहरू स्टुडेन्टको रूपमा जानुहुन्छ, होइन, अथवा माइग्रेसन, होइन, विभिन्न कारणले गर्दा इन्टरनेसनल माइग्रेसन हुने क्रममा धेरै जसोहरूले चाहिँ यो चेकअप गर्न जानुपर्ने हुन्छ, होइन। त्यो चेकअप गर्नुपर्ने क्रममा पनि धेरैजनाको डायग्नोसिस भएको छ अहिले, होइन, किनभने त्यो लक्षण हुँदैन तर मुटुमा प्वाल भएको हुन्छ, अनि पछि चाहिँ हामीले त्यसलाई डायग्नोसिस गर्छौँ।
ए भनेपछि सामान्यतया जुनसुकै अवस्थामा यो रोग प्वाल परेको भए पनि 30 वर्ष पछाडि मात्रै यसको डायग्नोसिस हुने गरेको अहिलेको।
धेरै जसो चाहिँ 30 वर्ष पछाडि लक्षण देखिन थाल्छ अनि त्यसपछि डायग्नोसिस हुन्छ। तर सानैमा पनि डायग्नोसिस भएको छ, 5-6 वर्षमा होइन, को उमेरमा 2-3 वर्षको उमेरमा पनि डायग्नोसिस त भएका छन्। तर साधारणतया चाहिँ यो रोगमा धेरै लक्षण हुँदैन र उनीहरू एउटा सर्टेन एज पुगेपछि मात्र सिम्टम अथवा लक्षण देखिन थाल्छ र डायग्नोसिस हुन्छ।
हजुर। अब यो प्रोसिड्युरबाट, एएसडी क्लोजर प्रोसिड्युरबाट चाहिँ यसलाई बन्द गर्नुपर्ने महत्त्व किन छ? किन बन्द गर्नुपर्छ त प्वाललाई?
यस्तो हो, मुटुमा त्यो जुन एएसटी प्वाल हुनु भनेको एब्नर्मल भयो र यदि सानो छ, हामी त्यसलाई विभिन्न एङ्गलबाट हेर्छौँ होइन, त्यो ठुलो छ भने त्यसले के गर्छ भने दाहिने साइडको मुटु सुन्निन थाल्छ, जसलाई हामी राइट एट्रियम र राइट भेन्ट्रिकल भन्छौँ, त्यो सुनिन्छ।
हजुर।
यदि सुन्यो भने त्यसले लङ टर्ममा गएर बिरामीको इफोर्ट टलरेन्स भन्छौँ, हिँडडुल गर्दा श्वास हुने होइन, गाह्रो हुने, अनि मुटुको चालहरू गडबड गर्ने होइन, आरएआरबी डाइलेट भयो भने चाहिँ मुटुको चाल गडबड गर्ने, बिरामीलाई सास फेर्न गाह्रो हुने हुन्छ। यदि हामीले त्यसलाई बन्द गऱ्यौँ भने त्यस्तो समस्या कम हुन्छ एउटा। दोस्रो नम्बर कुरा चाहिँ हामीले समयमै उपचार गर्नुपर्ने हुन्छ कतिपय कन्डिसनमा, किनभने जब दाहिनेपट्टिको मुटुमा रगतको भार बेसी हुन्छ, त्यसले मुटुबाट फोक्सोमा जाने पाइप हुन्छ, त्यसलाई हामी पल्मोनरी आर्टरी भन्छौँ। पल्मोनरी आर्टरीको मांसपेशी, पल्मोनरी आर्टरीको टिस्यु चाहिँ एबनर्मल्ली डेभलप भयो भने पल्मोनरी आर्टरी हाइपरटेन्सन हुन्छ। पल्मोनरी आर्टरी हाइपरटेन्सन भइसकेपछि जुन रगत चाहिँ एएसटी हुँदाखेरि देब्रेबाट दाहिनेमा गइरहेको हुन्छ, त्यो चाहिँ दाहिनेबाट देब्रेमा जान थाल्छ। त्यो अवस्थामा चाहिँ बिरामीहरूलाई चाहिँ धेरै लामो समयसम्म बचाउन सकिँदैन। त्यसलाई समयमै उपचार गर्ने हो भने वास्तवमा उसको नर्मल लाइफ हुन्थ्यो भने त्यो नहुन सक्छ, जसलाई चाहिँ हामी एसेमेङ्गस सिन्ड्रोम डेभलप भएको भन्छौँ होइन।
हजुर।
त्यसैले के छ भने यदि मुटुको त्यो प्वाल ठुलो छ र त्यसले दाहिनेपट्टिको मुटु सुन्निन थाल्यो भने हामीले त्यो प्वाललाई बन्द गर्नै पर्छ होइन। त्यसको लङ टर्म चाहिँ फाइदा छ होइन। अब केही साना प्वालहरू हुन्छन्, ती प्वालहरूलाई चाहिँ बन्द नगर्दा पनि हुन्छ। त्यो चाहिँ हामीले इकोकार्डियोग्रामको माध्यमबाट दाहिनेपट्टिको मुटु सुन्निएको छ कि छैन आधारमा हामीले डिसाइड गर्ने हो एउटा। अर्को चाहिँ एकदमै सानो भए पनि हामी क्रिप्टोजेनिक स्ट्रोक भन्छौँ, भेनस सिस्टममा भएको रगत, जमेको रगत कहिलेकाहीँ त्यो मुटुको प्वालबाट देब्रेपट्टिको भागमा गई प्यारालाइसिस गर्ने अथवा स्ट्रोक गर्ने हुनसक्छ। त्यो स्ट्रोक गरेको कन्डिसनमा पनि हामीले त्यो मुटुको प्वाललाई बन्द गर्नुपर्ने हुन्छ। त्यसैले यो चाहिँ एकदम टेक्निकल कुरा के हो भने सजिलो भाषामा भन्नुपर्दा मुटुमा प्वाल हुनसक्छ, त्यो प्वाल सानो छ केही गर्नु पर्दैन, ठुलो छ र त्यसले मुटुलाई लोड दिन थाल्यो भने, लोड दिएको अवस्था छ भने त्यस्तो अवस्थामा त्यो मुटुको प्वाललाई बन्द गर्नुपर्छ।
अब त्यो प्वाललाई चाहिँ बन्द गर्नुपर्छ, तर अब अहिले बन्द गर्ने प्रक्रिया पनि विभिन्न हुन सक्छन्। अब तपाईँले अहिले आधुनिक अत्याधुनिक प्रविधि प्रयोग गरेर पनि हुन थालेको छ, तर नेपालमा यसको सुरुवाती दिनहरूमा लाई तपाईँ फ्ल्यासब्याकमा गएर सम्झिनु भयो भने कसरी यसको प्रक्रिया सुरु भएको थियो बन्द गर्ने र आज कसरी त्यो हुँदैछ?
यस्तो हो, संसारभरमा त्यसरी मुटुमा भएको प्वाललाई स्पेसली हामीले एसटी सेकेन्डम भनौँ को प्वाललाई चाहिँ दुई तरिकाबाट बन्द गर्न सकिन्छ।
हजुर।
एउटा भनेको छाती चिरेर, छाती चिरेर मुटुलाई बन्द गरेर त्यसपछि त्यो एउटा झिल्ली निकालिन्छ र त्यो मुटुको प्वाललाई बन्द गरिन्छ। त्यो भनेको सर्जरी टेक्निक भयो। सर्जरी टेक्निकमा के हुने भयो भने छाती चिर्नु पर्यो, उसलाई बेहोस गर्नु पर्यो होइन, बाइपास मेसिनमा राख्नु पर्यो। त्यसपछि के हुन्छ भने छाती चिरिसकेपछि त्यसलाई हिल हुन अथवा रिकभरी हुन टाइम लाग्छ होइन, मिनिमम पनि उसलाई 5-7 दिन त हस्पिटलमै भर्ना गरेर राख्नुपर्छ। त्यसपछि छाती अगाडिको भागमा चिरेपछि उसलाई लामो समयसम्म दुखाइ हुन्छ होइन, र अगाडिपट्टि छातीमा दाग पनि देखिन्छ। कसै कसैले चाहिँ यो देब्रेपट्टि एउटा सानो उ गरेर पनि गर्नुहुन्छ, तर जति नै गरे पनि फुल्ली बेहोस गर्नुपर्छ, छाती भाग चिर्नुपर्छ, त्यसपछि आयो त्यो दाग देखिन्छ, त्यसपछि अपरेसन गरिसकेपछि लामो समयसम्म त्यो दुखाइ महसुस गर्छ।
हजुर।
यसमा हस्पिटलको भर्ना भएर बस्ने टाइम अलिक लामो हुन्छ, प्लस रिकभरीको टाइम पनि बेसी हुन्छ। त्यसैले चाहिँ संसारमा के भयो भने पहिले त सर्जरीबाट गरिन्थ्यो, एकदमै राम्रो आउटकम पनि राम्रो हुन्छ, तर यी विभिन्न कारणले गर्दा खोजी भइरहेको थियो कि यस्तो मुटुको प्वाललाई छाती नचिरिकन कुनै प्रविधि मार्फत बन्द गर्न सकिने भयो भने राम्रो हुन्थ्यो भन्ने थियो। त्यसैले यो चाहिँ लगभग 25-30 वर्ष अगाडि चाहिँ यो चाहिँ एएसटी डिभाइस क्लोजर भन्ने सर्भिस संसारमा सुरु भयो, जसमा चाहिँ के गरिन्थ्यो भने पहिले पहिले चाहिँ बेहोसै गरेर गरिन्थ्यो।
हजुर।
बेहोस गरेर मुटु यो काँचको नसामा हामीले त्यसलाई फिमोरल आर्टरी, फिमोरल भेन भन्छौँ, त्यहाँबाट प्वाल पार्ने, त्यहाँबाट पाइप लैजाने र त्यो डिभाइसलाई लगेर जुन प्वाल परेको ठाउँमा छोड्ने, त्यो प्रविधिको सुरुवात भयो। र विभिन्न अध्ययनहरूले के देखायो भने एएसटी डिभाइस क्लोजर गर्दाखेरि चाहिँ बिरामीको रिकभरी फास्ट हुने, सबभन्दा इम्पोर्टेन्ट कुरा रिकभरी। जस्तै हिजो हामीले एउटा कुनै बिरामीको एएसटी डिभाइस क्लोजर गरेका थियौँ, उहाँ हिजो मात्र आउनुभयो, हिजो अपरेसन गर्नुभयो, आज घर जानुभयो। उहाँको छाती पनि चिर्नु परेन, उहाँलाई बेहोस पनि गर्नु परेन, होइन, एउटा लोकल एनेस्थेसियाको भरमा उहाँको अपरेसन गरेर उहाँ चाहिँ आज घर जानुभयो। र हामीले साधारणतया उहाँहरूलाई भोलिदेखि नै काम गर्न थाले पनि हुन्छ भन्छौँ, अथवा एक हप्ताको रेस्ट गरेर अर्को दिनदेखि उहाँले आफ्नो सबै नर्मल एक्टिभिटी गर्न सक्नुहुन्छ। तर छाती चिरेर गरेको हकमा त्यो सम्भव छैन, होइन। र यसको फाइदा चाहिँ के हो भने कम हस्पिटलमा कम बस्ने भयो, दाग कतै देखिँदैन, होइन, छातीको भागमा कतै पनि दाग देखिँदैन। र यो बेनिफिट हुनाले यसको यो राम्रो पक्ष यो हो। राम्रो पक्ष भएको हुनाले चाहिँ संसारभर अहिले हामी गाइडलाइनहरू भन्छौँ, अमेरिकन हार्ट एसोसिएसन अथवा युरोपियन सोसाइटी अफ कार्डियोलोजीको गाइडलाइन अथवा अरू गाइडलाइनले पनि के भन्छ भने यदि एएसटी छ कसैको, स्पेसली सेकेन्डम एएसटी छ, जसलाई चाहिँ डिभाइस क्लोजर गर्न सकिन्छ भने त्यस्ता मान्छेहरूमा पहिलो choice, first choice device closure. यदि डिभाइस क्लोजर गर्न सकिँदैन भने मात्र सर्जरीको क्लोजर गर्ने भन्ने गाइडलाइन हो। त्यसलाई संसारभरका मुटुरोग विशेषज्ञहरूले फलो गर्छौँ, हामी पनि त्यसलाई फलो गर्छौँ।
अब यो खर्चको दृष्टिकोणले यो दुई प्रविधिमा कुन चाहिँ महँगो कुन चाहिँ सस्तो कसरी पर्छ डाक्टर साहब?
खर्चको हिसाबले के हो भन्दाखेरि हामीले विभिन्न एस्पेक्टबाट हेर्नुपर्ने हुन्छ। अहिले हामीले चाहिँ जुन तरिकाले गरिरहेछौँ त्यो खर्चको हिसाबले हो भने सर्जरी गर्ने र यो गर्नेमा लगभग लगभग उस्तै खर्च पर्छ, लगभग लगभग, किनभने 4-5 दिनसम्म हस्पिटल भर्ना हुनु पर्यो, होइन।
ए। हजुर।
त्यसपछि आयो सर्जरी गर्नको लागि चाहिने सामानहरू अलिक धेरै नै हुन्छन् र लगभग लगभग उस्तै पर्न आउँछ, होइन।
ए।
अब पहिले पहिले चाहिँ यो डिभाइस क्लोजर अलिक महँगो थियो र जुन तरिकाले उपचार गरेर बिरामीले भोलिपल्टै घर जान सक्ने, उसले आफ्नो कामलाई पनि तुरुन्तै निरन्तरता दिन सक्ने हुनाले ओभरअल हेर्नुहुन्छ भने लगभग खर्चको हिसाबले उस्तै पर्न आउँछ।
अब यो खर्चिलो हिसाबले त उस्तै उस्तै देखियो भने अब प्रविधिको हिसाबले जस्तो अपरेसनै गर्न पर्ने अवस्था र यो प्रविधिबाट गर्नुपर्ने अवस्था चाहिँ कसरी डिटरमाइन हुन्छ? केस हेरेर हुन्छ कि पुरानो भएर हुन्छ कि ठुलो सानोले कसरी तपाईँहरू निर्णय गर्नुहुन्छ?
त्यो चाहिँ यस्तो हुन्छ, हाम्रोमा एउटा सर्टेन साइजको मात्र जो डिभाइस पाइन्छ, एकदमै धेरै ठुलो भयो भने पनि त्यसलाई हामीले डिभाइसको मार्फतबाट गर्न सक्दैनौँ।
ए।
र यो चाहिँ एकदम टेक्निकल्ली हामीले गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा चाहिँ एउटा टिई भन्ने जाँच हुन्छ, जुन जाँचमा हामी उसको रिम भन्छ, त्यसको स्ट्रक्चर हुन्छ। त्यो स्ट्रक्चरहरू हामीले एउटा गाइडलाइनमा छ, यतिसम्मलाई गर्न सकिन्छ डिभाइसबाट, यतिसम्मलाई गर्न सकिँदैन भन्ने छ, त्यो आधारमा हामीले डिसाइड गर्ने हो।
ए।
साधारणतः सेकेन्डम एएसटीको हकमा लगभग 80 to 90% केसहरूलाई चाहिँ डिभाइसबाट गर्न सकिन्छ।
अब कोही मान्छेहरूलाई चाहिँ जस्तो तपाईँले भन्नु वैदेशिक रोजगारमा जाने बेलामा चेकअप गर्दाखेरि फाइन्ड आउट भएको छ, प्रब्लम छैन तर फाइन्ड आउट भयो उहाँहरूको समस्या आफ्टर 30 भन्नुभयो, त्यो अवस्थामा चाहिँ समस्या देखिया चाहिँ छैन, सिम्टम छैन, तर रोग चाहिँ पत्ता लाग्यो भने अब यो बन्द गर्दाखेरि त्यसको बेनिफिट चाहिँ के हो, तुरुन्तै हुने बेनिफिसियल चाहिँ के हुन्छ?
यस्तो हो, मैले अघि पनि भने कुनै पनि मुटु सुन्नियो भने होइन, त्यसले विभिन्न किसिमका असरहरू गर्न थाल्छ होइन। उसको दाहिनेपट्टिको मुटु सुन्निएको हुन्छ, जसको कारणले गर्दा मुटुको चालहरू गडबड हुन सक्ने सम्भावना हुन्छ, उसलाई हिँडुल गर्न सास फेर्न अलिकति गाह्रो हुने हुन्छ। जब हामीले त्यो डिभाइस क्लोजर गर्छौँ, यदि मुटुको प्वाल सानो छ, त्यसले मुटुलाई कुनै किसिमको असर गरेको छैन भने हामीले गर्दैनौँ, गर्नु पर्दा पनि पर्दैन। तर यदि मुटुको प्वाल छ, त्यो प्वालको कारणले गर्दा मुटुको दाहिनेपट्टिको कोठा सुन्निएको अवस्था छ भने त्यस्तो अवस्थामा उसको लङ टर्म बेनिफिटको लागि चाहिँ गर्नु आवश्यक हुन्छ। हामीले इभन कहिलेकाहीँ चाहिँ एकदम उमेर बेसी भएपछि नगर्दा पनि हुन्छ कि भन्ने पनि कन्सेप्ट थियो पहिले पहिले, तर हामीले गरेको अध्ययनमा पनि त्यो बेसी उमेरका र 55 वर्षमा माथिका मान्छेहरूमा पनि हामीले यो उपचार गरेर हेर्दाखेरि उनीहरूलाई सास फेर्न सजिलो हुने, उनीहरूको लाइफ अलिकति इजी हुने हिसाबले चाहिँ फाइदा हुने हुनाले अहिले हामी जुनसुकै उमेर समूहलाई पनि यदि मुटुको प्वाल ठुलो छ र त्यसले मुटुलाई असर गरेको छ भने हामी चाहिँ त्यसलाई बन्द गर्छौँ र इन्टरनेसनल गाइडलाइनले पनि त्यस्तो कन्डिसनमा बन्द गर्नु नै भन्छ।
भनेपछि तपाईँहरू जस्तो समस्या देखिएको छैन तर रोग चाहिँ पत्ता लाग्यो अथवा समस्या देखियो, त्यसको कुनै सिम्टम छैन भने तुरुन्तै रेकमेन्ड चाहिँ गरिँदैन हो?
होइन, यदि मुटु सुन्निएको छ भने त्यो मुटुको प्वाल डायग्नोसिस गर्ने क्रममै थाहा हुन्छ। यदि मुटुको दाहिनेपट्टिको कोठा, जसलाई हामी राइट एट्रियम र राइट भेन्ट्रिकल भन्छौँ, त्यो राइट एट्रियम र राइट भेन्ट्रिकल यदि सुन्निएको भेटिएको छ भने त्यस्तो कन्डिसनमा उसलाई सिम्टम नभए पनि उसलाई मुटुको त्यो प्वाललाई बन्द गर्नुपर्छ।
भनेपछि कहिलेकाहीँ चाहिँ प्वाल चाहिँ देखियो, समस्या पनि छैन, तर चेकअप गरेर हेर्दाखेरि तपाईँले भने चाहिँ त्यो सुन्निएको पनि छैन।
सुन्निएको पनि छैन भने हामी साधारणतः त्यसमा एउटै कन्डिसन हुन्छ जसमा हामी गर्छौँ, त्यो भनेको चाहिँ यदि उसलाई क्रिप्टोजेनिक स्ट्रोक भन्छौँ, जसमा चाहिँ त्यो मुटुको प्वालबाट दाहिनेपट्टिको भागमा जमेको, दाहिनेपट्टिको मुटुको भाग अथवा भेनस सिस्टममा जमेको रगत देब्रे साइडमा गएर यदि प्यारालाइसिस गरेको छ भने हामी गर्छौँ, एउटा त्यो। अर्को एउटा कन्डिसन हुन्छ जुनमा चाहिँ यो स्कुबा डाइभर अथवा धेरै तल तलसम्म, समुद्रको तल तलसम्म गएर चाहिँ जसले काम गर्नुपर्ने हुन्छ त्यस्ता मान्छेहरूलाई पनि यो अपरेसन गर्ने सल्लाह दिन्छौँ, सानो सानो नै छ भने पनि। नभए त्यो त्यस्तो खालको केस हाम्रो जस्तो देशमा जहाँ चाहिँ समुद्र छैन त्यस्तो देशमा चाहिँ यो आइपर्दैन, तर त्यस्तो प्रोफेसनमा गर्ने मान्छेहरूलाई चाहिँ यो यदि मुटुमा सानो पनि प्वाल छ भने त्यस्तो कन्डिसनमा चाहिँ बन्द गर्नुपर्छ भन्ने गाइडलाइनमा छ। अब त्यो कन्डिसन हाम्रोमा चाहिँ आइपुग्दैनन् किनभने त्यस्तो हामीमा समुद्र छैन, नभएदेखि ती तिनवटा कन्डिसन मात्र हो जसमा चाहिँ यसलाई बन्द गर्नुपर्छ।
अब यो उमेर हदको जस्तो तपाईँले अघि चाहिँ अलि सानो उमेरमा पनि यो समस्या देखा परेको छ भन्नुभएको छ। अब अहिले तपाईँहरूको अनुभवको आधारमा चाहिँ कतिको सानो उमेरमा यो समस्या देखा परेर उपचार गरिएको छ र अब उमेरको माथिल्लो अवस्थामा, सिनियर अवस्थामा कति एज हुँदासम्म पनि यो गर्न सकिन्छ र गरिएको छ?
यस्तो हो, यो मुटुको प्वाल भनेको जन्मदै लिएर आउने हो, भनेपछि एउटा मान्छे जन्मेको भोलिपल्ट पनि मुटुको यो एएसटी भएको हुनसक्छ, तर त्यो थाहा पाउने तरिका के हो त भन्दाखेरि उसको जाँच गरेर मात्र थाहा हुन्छ, धेरै जसो कन्डिसनमा इको गरेर मात्र थाहा हुन्छ, होइन।
हजुर।
अब यसलाई हामी साधारणतया जन्मेको एक दुई वर्ष 4 वर्षसम्म पनि यदि त्यो मुटुको प्वाल छ भने पनि हामी उनीहरूलाई अपरेसन गर्दैनौँ, होइन। यसमा टेक्निकल्ली चाहिँ के भन्छ भने मुटुमा प्वाल भएको डायग्नोसिस भयो एउटा बच्चालाई, सानो बच्चालाई भने उसलाई मिनिमम पनि स्कुल जानुभन्दा अगाडि चाहिँ बन्द गरेर मात्रै स्कुल पठाउने भन्छ, होइन। बिफोर गोइङ टु स्कुल भनेको एराउन्ड 4 देखि 6 वर्षको उमेरमा। अहिले हामीले 4 वर्षसम्मको लागि गरिसकेका छौँ। त्योभन्दा सानोमा म यो पेडियाट्रिकतिर त्यति साह्रो फोकस छैन, मैले पेडियाट्रिक पपुलेसनलाई उपचार गर्दिनँ, तर मलाई थाहा भएअनुसार 4 वर्षसम्म गर्छौँ। र उमेर बेसी भएको कन्डिसनमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि इन्टरनेसनल गाइडलाइनले पनि यदि मुटुमा त्यस्तो किसिमको प्वाल छ, दाहिनेपट्टिको मुटु जसलाई हामी राइट एट्रियम र राइट भेन्ट्रिकल त्यो सुन्निएको छ भने उसलाई यदि डिभाइस मार्फत त्यो मुटुको प्वाललाई बन्द गर्न सकिन्छ भने बन्द गर्नु भन्ने नै छ, संसारभरको गाइडलाइनले त्यही भन्छ। तर यदि उसलाई चाहिँ डिभाइसबाट बन्द गर्न नसकिने कन्डिसन छ, कुनै कारणले टेक्निकल कुराले गर्दा गर्न सकिँदैन भने उसलाई छाती चिरेर अपरेसन गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ व्यक्ति विशेष हेरेर डिसाइड गर्न सकिन्छ। तर डिभाइस क्लोजर गर्न मिल्ने छ भने त्यसलाई हामीले डिभाइस क्लोजर गर्छौँ, किनभने त्यो अपरेसन गरेपछि उसलाई सिम्टमको हिसाबले सजिलो हुन्छ भन्ने हामीले विभिन्न अध्ययनबाट प्रमाणित भइसकेको छ। अब हामीले गरेको अहिलेसम्म गरेको मध्येको सबभन्दा बेसी उमेरको भनेको 72 वर्षको बिरामीलाई पनि हामीले त्यो डिभाइस क्लोजर मार्फत उपचार गरेका छौँ है।
ए।
अहिलेसम्म पनि 72, मलाई थाहा भएअनुसार 72सम्मको मात्र, 72सम्मको हामीले गरेको हामीसँग अनुभव छ।
ए भनेपछि 4 वर्षदेखि 72 वर्षसम्ममा यो चाहिँ अवस्था अनुसार, बिरामीको अवस्था अनुसार गर्न सकिन्छ भन्ने कुरा आयो।
हजुर हजुर हजुर
अब यो चाहिँ जुन एएसडी क्लोजर भनेर भन्छौँ हामी, तपाईँको चाहिँ यो एकचोटि बन्द गरिसके पछाडि, जस्तो गरेनौ भने त जतिखेर पनि सिम्टम देखिन सक्ने भयो, समस्या लागि देखिन्छ।
हजुर हजुर हजुर।
बन्द गरिसके पछाडि यसको लङ टर्म कन्सिक्वेन्स, यसबाट सतर्क रहनुपर्ने, बिरामी आफैले थाहा पाउनुपर्ने कुरा के हुनसक्छ?
साधारणतया यो एसटी डिभाइस क्लोजर गरिसकेपछि धेरै कुराहरू कम्प्लिकेसनहरू एकदमै कम छन् यसका, होइन। यसको एउटै मात्र कम्प्लिकेसन भनेको पर्फोरेसन हुन्छ भन्छन्, त्यो चाहिँ लाखौँमा एक हुन्छ, कुनमा हुन्छ भन्ने कुरा प्रिडिक्ट गर्न सकिँदैन, तर लाखौँमा हुन्छ, लाखौँमा एउटा एउटा हुन्छ। त्योदेखि बाहेक साधारणतया हामी कुनै किसिमको यसको कम्प्लिकेसन आउँदैन। अब एउटा चाहिँ त्यही एउटा मैले भने त्यो लाखौँमा आउने एउटा कम्प्लिकेसन चाहिँ छ। अहिलेसम्म हामीले लगभग 2500वटा केस गरिसक्यौँ जस्तो लाग्छ मलाई। 25वटा कम्प्लिकेसन गर्दा त्यस्तो अहिलेसम्म एउटा पनि केस आएको छैन हाम्रै त्यसमा। अनि अपरेसन जुन डिभाइस क्लोजर गरेको 6 महिनाभित्रमा चाहिँ कसै कसैलाई इन्फेक्टिभ इन्डोकार्डाइटिस भनेको त्यो जुन डिभाइस हाल्छौँ त्यो डिभाइसमा चाहिँ कहिलेकाहीँ ब्याक्टेरियाको इन्फेक्सन हुनसक्छ, होइन। अहिलेसम्म मैले एउटा केस भेटेको छु, त्यस्तो केस नभएदेखि अहिलेसम्म भेटेको छैन। भन्नुपर्दा ती कम्प्लिकेसन यति न्यून छन् कि यो प्रोसिजर यति सेफ छ, होइन। अब कहिलेकाहीँ कम्प्लिकेसन थाहा नपाएका कम्प्लिकेसन हुनु भनेको चाहिँ अब हाम्रो बसभन्दा बाहिरका कुराहरू हुन्छन् कतिपय कुराहरू, होइन। नभएदेखि यो प्रोसिजर एकदमै सेफ छ। यसमा चाहिँ जुनसुकै उमेर समूहको लागि पनि गर्न सकिन्छ। यसमा राम्रो पक्ष भनेको बेहोस गरिरहनु पर्दैन, होइन। हामी चाहिँ बेहोस नगरिकन गर्छौँ, लोकल एनेस्थेसियाको मद्दतले गर्छौँ र साधारणतया एक दिनमै हामी डिस्चार्ज गर्छौँ।
हजुर।
र हिजो मात्र गरेको एउटा एकजना बिरामीले अपरेसन भइसक्यो भनेर पत्याउन पनि गाह्रो हुने हुन्छ, होइन।
ए
यो एकदम यदि सिम्पल खालको केस छ भने तुरुन्त तुरुन्तै अपरेसन सकिन्छ।
अब यो हाम्रो महिला पुरुष यो कुनमा बढी देखिएको अथवा बच्चाहरूमा चाहिँ केटा केटीमा कुनमा बढी देखिएको, त्यस्तो केही छ लिङ्गको आधारमा केही छुट्याउनु?
यसमा चाहिँ महिलाहरूको लागि बेसी हुन्छ यस्तो एसटी चाहिँ महिलाहरूलाई बेसी हुन्छ।
ए
हाम्रो तथ्याङ्कले पनि लगभग 60-70% जति चाहिँ महिलाहरू छन्, 30%हरू चाहिँ पुरुषहरू छन्। साधारणतया धेरै जसो चाहिँ महिलाहरूलाई चाहिँ यो एसटी बेसी लाग्छ।
त्यसमा पनि बच्चाहरूको र चाहिँ तपाईँको सिनियरको के त्यस्तो के फरक?
अब यस्तो छ, यो चाहिँ के हो भने मैले अघि पनि भने यो जन्मदै लिएर आउने हो, डायग्नोसिस कुन चरणमा हुन्छ भन्ने कुरा हो, होइन। अब पहिले पहिले चेकअप हुँदैन थियो, त्यसैले मान्छेहरूको डायग्नोसिस अलि ढिलो उमेरमा हुन्थ्यो, किनभने लक्षण सुरु हुने 30 देखि 40 वर्षमा हो। अब अहिले हस्पिटलमा बच्चा जन्मिन्छ, चेकअप हुन्छ, त्यसले गर्दाखेरि चाहिँ अनि अब ठाउँ ठाउँमा अहिले हामी मुटु रोग विशेषज्ञहरूले पनि यो शिविरहरू गरिरहेका हुन्छौँ, मुटुको अवस्था के छ बच्चाहरूको भन्ने हिसाबले अध्ययनहरू पनि भइरहेछ। ती कारणले गर्दा कहिलेकाहीँ बच्चाहरूमा चाहिँ डायग्नोसिस भएर उपचार भएको धेरैवटा घटना छन्। यो एउटा पाटो भयो। अब यो 20 वर्षभन्दा माथिका मान्छेहरूमा पनि अहिले के छ भने कि त पढ्नको लागि विदेश जाने कि त काम गर्नको लागि विदेश जाने जुन माइग्रेसन छ, त्यसले गर्दा उनीहरूलाई हेल्थ सर्टिफिकेट चाहिन्छ। यसरी जचाउन जाँदा पनि डायग्नोसिस भएर आउने पनि छन्। त्यसले यो चाहिँ जन्मदैखेरि लिएर आउने हुनाले अब कुन समूहमा हुन्छ भन्दा पनि हामीले चाहिँ के थाहा पाउनु पर्यो भने यो जुनसुकै समूहमा पनि देखिन सक्छ, होइन। अस्ति भर्खर हामी डोल्पा गएको थियौँ, होइन, एउटा शिविरको लागि। त्यहाँ हामीले 1500 जना जति बिरामी हेऱ्यौँ संयुक्त रूपमा। यो मल्टी स्पेसलिटी क्लिनिक थियो। त्यसमध्ये अब एकजना 72 वर्षको मान्छे हुनुहुन्थ्यो, उहाँको चाहिँ हामीले त्यहाँ इको गर्दाखेरि एएसटी डायग्नोसिस गऱ्यौँ, होइन। अब उहाँलाई लिएर आएर अपरेसन गर्न पनि सकिन्छ। अब 72 वर्षको मान्छे यदि कसम कदाचित डिभाइस क्लोजर गर्न सकेन भने छाती चिरेर गर्ने भनेको चाहिँ हामी त्यति साह्रो सल्लाह दिँदैनौँ, होइन। त्यसैले उहाँलाई हामीले औषधि मिलाएर उहाँ उहीँ हुनुहुन्छ, यदि गाह्रो भयो भने आउनुहुन्छ, हामी त्यसलाई डिभाइस क्लोजर गरिदिन्छौँ। त्यसले के भने जुनसुकै समूहमा पनि देख्न सकिन्छ यो रोग चाहिँ।
अब रिस्क फ्याक्टरलाई हेर्ने हो भने डाक्टर साहब, जस्तो बच्चा र तपाईँको सिनियर उमेरमा हेर्दाखेरि रिस्क फ्याक्टर चाहिँ के चाहिँ मान्न सकिन्छ यसको उपचार, रोग लाग्नु र उपचारको प्रक्रियासम्म जाँदाखेरि?
के हो भन्दाखेरि अहिलेको हाम्रो चाहिँ के हो भन्दाखेरि समस्या के हो भने मैले अघि नै भने जन्मिँदै लिएर आउने भन्नाले डायग्नोसिस कहिले हुन्छ भन्ने कुरा मात्र हो कि, होइन।
हजुर, हो।
रिस्क भन्दा अब अपरेसन गर्ने सन्दर्भमा चाहिँ जति उमेर बेसी हुँदै जान्छ त्यति नै अरू रोगहरू पनि हुन्छ होइन। जस्तै कसैलाई सुगर देखिएला, कसैलाई ब्लड प्रेसर देखिएला, कसैलाई मुटुको रोग देखिए, यो हृदयघात सम्बन्धी रोग देखिएला, यी विभिन्न रोगहरू देखिने क्रममा पनि त्यसको अपरेसन गर्न अथवा उपचार गर्न गाह्रो हुने हुन्छ। तर जति बच्चामा हुन्छ त्यति सहिलो एडल्ट भनेको एडल्ट पपुलेसनमा गर्न अलिकति गाह्रो नै हुन्छ।
रिस्कको। अब जस्तै हामीले यो प्रोसिड्युर पनि भइसक्यो, अब यसको रिकभरी फेजलाई हेर्ने हो डाक्टर साहबले अहिले पनि भनिसक्नु भएको छ, तपाईँको ठ्याक्कै अपरेसन पद्धति गर्दा अथवा चाहिँ तपाईँको चाहिँ क्लोजर पद्धति गरेर हेर्दाखेरि चाहिँ यो यसको चाहिँ कति समयसम्म ऊ चाहिँ एकदम सावधानीपूर्वक रहनुपर्छ रिकभरी फेज?
हामीले उनीहरूलाई के भन्छौँ भनेदेखि नर्मल एक्टिभिटी सबै गर्न मिल्छ। डिभाइस क्लोजर गरेको मान्छे भोलिपल्टै हामी डिस्चार्ज गर्छौँ। तर उनीहरूलाई के भन्छौँ भने 6 महिनासम्म कुद्ने उफ्रिने काम चाहिँ नगर्नु भन्छौँ होइन।
ए हजुर।
नभएदेखि उसले सबै आफ्नो रेगुलर कामहरू गर्न सक्छन् होइन। जस्तै हाम्रो अहिले दुईवटा इक्जाम्पल चाहिँ एकदम इम्पोर्टेन्ट अथवा कतिको राम्रो छ भन्ने कुरामा चाहिँ एकजना हामीले शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रले एकचोटि नेपालका फुटबल खेलाडीहरूको स्क्रिनिङ प्रोग्राम गरेको थियो।
हजुर।
स्क्रिनिङ गर्दाखेरि एउटा महिला फुटबल टोलीको एकजना प्लेयरको चाहिँ यो मुटुको प्वाल पत्ता लाग्यो। उहाँलाई हामीले चाहिँ मुटुको प्वाललाई बन्द गऱ्यौँ होइन, बन्द गऱ्यौँ र 6 महिना पछाडि उहाँले इन्टरनेसनल गेम खेल्नुभयो होइन। इन्टरनेसनल गेम खेल्नुभयो भन्नु मतलब कति सहिलो रहेछ त भनौँ न। हामी साधारणतया त्यो अपरेसन गरेको गर्न त्यो एउटा भयो।
हजुर।
अर्को एउटा चाहिँ एकजना शेर्पा हुनुहुन्थ्यो, उहाँको चाहिँ मुटुमा प्वाल डायग्नोसिस भयो। उहाँले 17 चोटि सगरमाथा चढिसक्नु भएको थियो। अनि 18औँचोटि सगरमाथा चढ्न जानुभन्दा अगाडि उहाँको रोग पत्ता लाग्यो, हामीले त्यसलाई क्लोज गऱ्यौँ र उहाँ पनि सगरमाथा चढेर आउनुभयो। त्यसपछि पनि भनेपछि यो अपरेसन गरेर आफ्नो कुनै पनि रेगुलर एक्टिभिटीहरू बन्द गरिरहनु पर्दैन।
ए।
उहाँले पहिले गर्न सक्ने सबै कामहरू सहिलेसँग गर्न सक्नुहुन्छ। यसको रमाइलो पक्ष यो हो। अब सर्जरी गरिसकेपछि त्यति चाँडो रिकभर हुँदैन होइन। मैले अघि पनि भने दुख्ने क्रम हुन्छ। त्यसैले अहिले संसारभरि यदि एएसडी छ कसैको, स्पेसली सेकेन्डमा एएसडी छ र चाहिँ उसको चाहिँ हामीले टेक्निकल्ली अथवा टेक्निकल्ली भनौँ न, टेक्निकल्ली डिभाइस क्लोजर गर्न सकिने अवस्था छ भने त्यसको उपचारै एएसडी डिभाइस क्लोजर हो। अब यहाँलाई अलिकति सजिलो रूपमा भन्नुपर्दा पहिले पहिले याद गर्नुभयो भने गल ब्ल्याडरको अपरेसन के गरेर गरिन्थ्यो त? सानो काटेर गरिन्थ्यो,
हो।
सबैको त काटिएको दाग देखिन्थ्यो नि त। तर अहिले गल ब्ल्याडरको अपरेसन छाती त्यसरी चिरेर गरिरहनुपर्छ त पर्दैन।
हो।
अहिले त त्यो सानो एउटा दूरबिनको मद्दतले सानो प्वाल पारेर पनि अपरेसन गर्न सकिन्छ। ठ्याक्कै त्यसरी नै यसलाई कोअर्डिनेट गर्न सक्नुहुन्छ। पहिले पहिले त्यो प्वाललाई छाती चिरेर गर्नु पर्थ्यो, अहिले त्यसलाई छाती नचिरिकन एउटा सानो पाइपको मद्दतले त्यो मुटुको प्वाललाई बन्द गर्न सकिन्छ।
डाक्टर साहब, अब यो हामी किन हुन्छ, कसरी हुन्छ र के गर्ने भन्ने विषय मोटामोटी हामीले जानकारी दिइसकेका छौँ। अब यो नेपालमा अहिले जस्तो तपाईँले 2500 भन्दा बढी हामीले चाहिँ यो प्रोसिड्युर गरिसक्यौँ भन्नुभएको छ तपाईँहरूको प्र्याक्टिसमा, तर यो चाहिँ समस्या नै देखिएपछि गरिएका कुरा भए, तर गर्नु नपर्ने भएका र अहिले बिरामीहरू आउने अवस्था के छ, यसको उपचार चाहिँ कुन कुन हस्पिटलमा कहाँ कहाँ कसरी भइरहेको छ नेपालको कन्टेक्स्टमा, यो बारेमा थोरै भन्नु।
एएसडी डिभाइस क्लोजर नेपालमा सन् 2007मा सुरु गरेको होइन, सन् 2007मा सुरु गरेको।
हजुर।
त्यो बेलामा चाहिँ हामी के गर्थ्यौँ भने मान्छेलाई बेहोस गर्थ्यौँ होइन, अनि कम्प्लिटली बेहोस गर्थ्यौँ, मुखबाट एउटा पाइप भन्छ हामीले टी लगाएर गर्थ्यौँ।
हजुर।
मैले चाहिँ यो सुरुवात गरेको मैले होइन, 2007मा मेरो 2007मा यो सुरुवात हुँदा मलाई त्यति साह्रो थाहा पनि थिएन, तर मैले यो चाहिँ सुरु गरेको, मैले त्यसलाई अलिक परिष्कृत तरिकाले यो प्रोसिजर सुरु गरेको थिएँ। 2016मा मैले सुरु गरेको थिएँ। र 2016भन्दा अगाडि चाहिँ हामी गङ्गालालमा नेपालमा एएसडी डिभाइस क्लोजर प्रोसिजर वर्षमा 30वटाभन्दा बेसी हुँदैन थियो।
हजुर।
2016मा चाहिँ मैले मित्र राष्ट्र भारतबाट चाहिँ एकजना एक्सपर्टलाई उसले गरेको देखेर मैले बोलाएर अनि उहाँसँग मैले सिकेको हो। त्यसपछि मैले 2016मा सुरु गर्न थालेपछि म चाहिँ अहिले बेहोस गर्दिनँ होइन, लोकल एनेस्थेसियामा गर्छु। र अहिले हामी लगभग 2024कै तथ्याङ्क हेर्ने हो भने हामीले एक वर्षमा 373वटा जति यो प्रोसिजर गऱ्यौँ शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रमा मात्र। अब यसको फाइदा के हो भने बेहोस गर्नु नपर्ने हुँदाखेरि हामीले धेरै केसहरू छोटो समयमा गर्न सक्छौँ र बिरामीलाई डिस्चार्ज पनि भोलिपल्टै गर्न सक्छौँ।
हजुर।
अनि एनेस्थेसिया, जनरल एनेस्थेसिया दिँदाखेरि खर्च पनि बेसी हुन्छ, त्यो खर्च पनि हामीले कम गर्न सक्छौँ। र 2016 पछाडि हामीले यसरी सुरु गरेको हुनाले अहिले धेरैजसो बिरामीहरू चाहिँ डिभाइस क्लोजरको माध्यमबाट गर्नुहुन्छ र गङ्गालालमा लगभग लगभग 90-95% नेपालको device closure, ASD device closure चाहिँ गङ्गालालमा हुन्छ। बाँकी अरू अरू सेन्टरमा पनि गर्नुहुन्छ। हामी चाहिँ नियमित रूपमा यो सेवा दिन्छौँ र मेरो पर्सनल रूपमा भन्नुपर्दाखेरि म चाहिँ यो डिभाइस क्लोजरको इन्टरनेसनल प्रोक्टर भन्छौँ त्यसलाई चाहिँ।
हजुर।
मैले चाहिँ यो थेरापी चाहिँ नेपालमा मात्र होइन कि नेपालका अरू हस्पिटलमा गएर पनि गर्छु, तर मैले चाहिँ मालदिप्समा गएर पनि यो एएसडी डिभाइस क्लोजर चाहिँ मैले गरेको थिएँ होइन, गएर र त्यहाँ गएर मैले सिकाएर होइन कसरी गर्ने हो भनेर सिकाएर पनि आएको हो र पछि उनीहरूले आफैले गर्न पनि थाले।
हजुर।
र म चाहिँ इन्टरनेसनल प्रोक्टर भन्छ भन्नुको मतलब त्यो थेरापीलाई एउटा देशबाट अर्को देशमा गएर गर्न सक्ने लेभलको डक्टरहरूलाई चाहिँ प्रोक्टर भन्छ। म चाहिँ त्यो प्रोक्टरको काम पनि गर्छु। म अब
एकदमै गौरवको कुरा सुनाउनु पर्छ तपाईँले, किनभने तपाईँ एकजना नेपाली डक्टर भएर इन्टरनेसनल डक्टरको रूपमा अरू देशमा पनि गएर सेवा सुविधाहरू दिइरहनु भएको छ, हाम्रो लागि पनि गौरवको कुरा हो। अब हामी एकदमै कुराकानीको अन्त्यतिर छौँ डाक्टर साहब। अब यो एएसडी क्लोजरको विषयमा सर्वसाधारणले जान्नै पर्ने, बुझ्नै पर्ने सामान्य भाषाका कुरा चाहिँ के हुन सक्छन् डाक्टर साहब?
सामान्य भाषामा भन्नुपर्दा मुटुको माथिल्लो कोठामा प्वाल हुनेलाई एएसडी भन्छौँ। एएसडी चाहिँ ठुलो छ, त्यसले मुटुलाई असर गरेको छ भने त्यसलाई बन्द गर्नुपर्छ। यसलाई बन्द गर्ने दुईटा तरिका छ। एउटा डिभाइस क्लोजरको मतलब डिभाइस क्लोजर एउटा भयो भने अर्को चाहिँ छाती चिरेर गर्ने अपरेसन हो। अहिलेको अन्तर्राष्ट्रिय यो गाइडलाइनहरूले चाहिँ के भन्छ भन्दाखेरि हामीलाई के निर्देश गरेको छ भने यदि कोही मान्छेको एएसडी छ र त्यसलाई चाहिँ डिभाइसको हिसाबले त्यो चाहिँ अब मुटु रोग विशेषज्ञले मात्र चाहिँ त्यो भन्न सक्ने भयो होइन, कि डिभाइस क्लोजर गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा। यदि त्यसलाई डिभाइस क्लोजरको माध्यमबाट गर्न मिल्ने, त्यसको त्यो एनाटोमी भन्छौँ, त्यसको स्ट्रक्चर चाहिँ गर्न मिल्ने छ भने त्यस्तो मान्छेहरूलाई चाहिँ एएसडी डिभाइस क्लोजर चाहिँ प्रिफर्ड हो, नम्बर 1। एएसडी डिभाइस क्लोजर गर्न नमिल्ने मात्र सर्जिकल क्लोजर गर्ने हो, नभए एएसडी डिभाइस क्लोजर गर्ने हो। यो नेपालमा सजिलै उपलब्ध छ होइन, नेपालका धेरैवटा हस्पिटलमा उपलब्ध छ र यो नै अहिलेको उपचार, यो एएसडी डिभाइस क्लोजर चाहिँ एएसडी उपचारको सर्वोत्कृष्ट उपचार विधि हो।
ए भनेपछि सामान्य मान्छेहरूले यो समस्या देखियो भने उपचार गर्नुपर्छ अथवा विशेषज्ञसँग सम्पर्क गर्नुपर्छ यो सम्बन्धी।
सम्पर्क गरेर डिभाइस क्लोजर गर्न मिल्ने छ भने डिभाइस क्लोजरै गर्ने हो।
हजुर, हस्, हामीले सामान्यतया यो एएसडी क्लोजर सम्बन्धी जानकारीमूलक कुराहरू धेरै कुरा हामीले दिइसकेका छौँ, भनिसकेका छौँ डाक्टर साहब। यस्तै यस्तै जानकारीमूलक कुराहरू भोलिका दिनमा पनि अन्य विषयवस्तुमा पनि आवश्यक पऱ्यो भने हामी डाक्टर साहबलाई पक्कै पनि निम्ताउँछौँ। आज यहाँले आफ्नो समय दिनुभयो, यो विषयमा महत्त्वपूर्ण कुराहरू यहाँले बताइदिनु भयो, यसका लागि डाक्टर साहबलाई म कार्यक्रमतर्फ हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु डाक्टर साहब।
हस्, मलाई यो मौका दिनुभयो धन्यवाद।
आदरणीय दर्शक श्रोता महानुभावहरू, आज हामी कार्यक्रमलाई छुट्टिने बेला भएको छ। हामीले आज डाक्टर चन्द्र मणि अधिकारी मुटु रोग विशेषज्ञसँग कुराकानी गऱ्यौँ, जसरी मुटुमा प्वाल पर्ने भनेको के हो र यसको उपचार कसरी हुँदै आएको छ र गर्नुपर्छ भन्ने विषयमा हामीले जानकारीमूलक कुराहरूको सेयर गऱ्यौँ। यस्तै यस्तै कुराकानीहरूको एपिसोड लिएर हामी आगामी दिनमा पनि पक्कै आउनेछौँ। आज यहाँले हामीलाई eneplis.com, khabarmala.com र cyber.comमा संसारभरिबाट हामीलाई हेर्नुभयो भने 89.8 मेगाहर्जको रेडियो साइनोमा हामीलाई सुन्नुभयो, अभियान टेलिभिजनमा हेर्नुभयो, sinonews.com र युट्युब च्यानलमा हेर्नुभयो, सुन्नुभयो। सबै हाम्रा दर्शक र श्रोताहरूलाई आजका मेरा अतिथि डाक्टर चन्द्र मणि अधिकारी र म विनय अर्यालको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै अर्को साता अर्को अतिथि र विषयवस्तुमा उपस्थित हुने नै छु। तबसम्मका लागि आजका लागि हामी दुवैजनालाई आज्ञा दिनुहोस्। धन्यवाद, नमस्कार।
नमस्ते।